ल साथीहरू, यो हाम्रो कोरियामा चाहिँ हामीहरूले यसरी फोहोरहरू जहाँ पाए त्यही फाल्नु हुँदैन। हामीहरूले यसरी कोल्ड ड्रिङ्कहरू खाएका थियौँ, इनर्जी ड्रिङ्कहरू। यो चाहिँ हाम्रो सञ्जीव ब्रोले लगेर अब फोहोर फाल्ने ठाउँमा फाल्नुहुन्छ र यतातिर चाहिँ राजेन्द्र ब्रोले पनि ल्याउनु भएको छ। हामीले यसरी सबै चिजहरू केही खायौँ भने जहाँ पाए त्यही फाल्न निषेध गरिएको हुन्छ। त्यसैले हामी चाहिँ सम्बन्धित तोकिएको ठाउँमा नै लगेर फाल्ने हुन्छ। यहाँ अगाडि यो GS25 भन्ने छ। यो GS25 अगाडि चाहिँ हामीहरूले लगेर त्यहाँ फोहोर फाल्ने ठाउँ बनाएको छ, त्यहीँनिर हामीहरूले यसरी फाल्नुपर्ने हुन्छ। यहाँ चाहिँ ब्रोहरूले यो फोहोर फाल्ने चाहिँ फाल्दै हुनुहुन्छ। यहाँनिर चाहिँ फोहोर फाल्ने ठाउँ गराएको छैन, तर यो तोकेको ठाउँ चाहिँ हो। तर फोहोर फाल्ने उचित त्यो भाँडोहरू चाहिँ छैन, तर फरक फरक रूपमा छुट्याएर यसरी हामीहरूले फाल्नुपर्ने हुन्छ है। यसरी फाल्ने गर्नुपर्छ साथीहरू। त्यसैले तपाईँ पनि कोरिया आउनुभयो भने चाहिँ यसरी फाल्नुपर्छ है त।